प्रभुदेवचन्द्रम्।
आनन्दकन्दं प्रभुदेवचन्द्रं।
ब्रजेशरूपिण पुरापि जातं।
ब्रजेशरूपेण पुरापि जातं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
परेशपूर्णं सततं नमामि।
परेशपूर्ण सततं नमामि।
ब्रह्मप्रियजागरणाय जात।
ब्रह्मप्रियजागरणाय जात।
सर्वस्वपाता भवसिन्धुत्राता।
सर्वस्वपाता भवसिन्धुत्राता।
विज्ञानदाता निजधर्मदाता।
विज्ञानदाता निजधर्मदाता।
दीन एक बन्धो शरणं प्रपद्ये।
दीन एक बन्धो शरणं प्रपद्ये।
हिजो लालदास महाराजले के बितक भन्नुभयो?
छोटी पत्र लेख्नुभयो हिजो।
अब आज पनि त्यही नै अलिकति बाँकी छ। सायद आज शिवजी दिल्ली छोडेर जानुहुन्छ। त्यसबाट आज आकाश बादल पनि खुब कालो भएर मडारिरहेछ। श्रीजी फेरि भन्नुहुन्छ, खुब खुसी भएर पत्रमा ओझ देखाउनु अनि मोहम्मद ईसा र इमामको सब खोज देखाउनु, तत्त्व देखाएर तर्क गर्नु, नम्र भएर रोएर नलेख्नु, भन्नु हामी सत्य सत्य लेख्दछौँ। तिमीहरूलाई जसले त्यता दुःख दिन्छ त्यसको अभिमान नष्ट गरेर म तिमीहरूलाई सुख दिन्छु। मलाई लेख्नु, म बाँधेर नष्ट गर्नेछु। उल्टोलाई सिधा गर्न भेष बदलेर दरबार गएका छौ, मुसलमानसँग नडराउनु। श्री देवचन्द्रजीले खोजीबाईलाई जगाएर परीक्षण गरिसक्नु भएको छ। अब हामी राजेको आज्ञाले 14 लोकमा बताउने छौँ अनि विश्वको सारा विकार मासेर शङ्का मास्नेछौँ। चार वचन यस प्रकारको त्यसमा राख, जसलाई जुन सुहाउँछ त्यसलाई त्यही लेख्नु तिमीले। त्यस्तै पत्र नौतनपुरी पठाउनु। बिहारीजी अनि नागजीलाई हेरौँ कस्तो जवाफ आउँछ। तिमी केसरी सिंह हौ, त्यसमा तारतम्यको पंखा छ, कसैलाई चाकडी नगर्नु, पत्र पठाउँदै गर्नु र हाल खबर लिनु। यस बीचमा दयारामका भाइहरूले दरबारमा आएर भन्न लागे कि जसले यिनलाई मारेको खबर सुनाओस् त रुपियाँ 4000 दिनेछौँ, नत्र हाम्रो इज्जत जानेछ र यो मुसलमान हुनेछ। तिमी विज्ञ छौ, सब कुराको बोझ नउठाउनु। तिमी साथीमा सरदार हौ, छाती उचालेर भन कि मोमिनले वेद बन्धन मर्यादा सब तोड्दछ। तिमी एकसाथ बस्नु, यिनबाट अलग नहुनु, पछि भनेनौ भनेर नभन्नु, अन्यथा लज्जित हुनेछ। यो सङ्केत मात्र हो। जब अनुकूल देख्नेछु म बोलाउने छु या मलाई बोलाउनु, सरसल्लाह गरेर मात्र काम गर्नु। जब तिमीले यसको जवाफ लेख्नेछौ तब मात्र म बाहिर जानेछु। यदि 2 दिन बिछोड भए पनि भित्रको दृष्टान्तले मार्ग प्रदर्शन गर्नेछ। उदयपुरमा भीम भाइलाई लेखेर खबर लिनु। अहिलेसम्म सम्झेनन्, तिनमा केही गर्नु छ, तिनीबाट अरूले के जान्छन्, तिनलाई नै जोडको निन्दा लागेको छ। यो त राजीको आदेश हो, होला पनि मोड फेर्नेछन्। भीम भाइ हाँसोका पात्र हुनेछन्। यहाँ अनेक प्रकारका मोहजलका तरङ्ग उठ्दछन्। जो सावधान हुन्छ त्यही धनीको अङ्ग हो। तिम्रो आत्मा मसँग अलग हुँदैन, आफैलाई सम्हाल्नु, शिरमा बोझ आएको छ। यहाँको यथार्थ शेख बदल भाइ आएर बताउनेछन्। जब हामी मिल्नेछौँ तब हाँसेर दुःख भाग्नेछ। मलाई त खुब हर्ष छ, तिमी पनि सुखमा रहनु। अब जागनीको दिन नजिक छ, लालबाई पनि धन्य छिन्। श्रीजी कामा पहाड भएर अमेरमा आउनुहुन्छ। तब त्यहाँ 1-2 दिन रहेर फेरि सागानेर आउनुहुन्छ। मुकुन्द दास उदयपुरबाट सागानेर आउनुहुन्छ र त्यहाँ मायासँगको लडाइँबारे चर्चा हुन्छ। आउँदा बाटोमा बदले भाइ भेटिए अनि सँगै आवासीको क्षेत्र आयो। तिनले मार्न खोज्दथे। पैसा कम्मरमा कसेर त्यहाँबाट फर्केर पुरमा आए। त्यहाँ एक दोकानमा श्रीजी खाटमा बसिरहनु भएको थियो।
छबिलदास अनि मुस्कुन्द दुई उभिएका थिए र दुवै दुखी देखिन्थे। तिनीहरूसँग बजारमा किन्न पैसा थिएन। बदले भाइले पहिचान गरे। मुकुन्द दाससँग 400 रुपियाँ थियो, बजारबाट सामान मगाए। शेखको खल्तीमा पनि 300 रुपियाँ थियो, तिनले पनि अर्पण गरे। मुकुन्द दाससँग रातमा श्रीजीले परामर्श गर्नुभयो। मुकुन्द दास श्रीजीको विचार लिन सोध्नुहुन्छ, मोमिनले दुःख पाएको बारेमा। श्रीजी भन्नुहुन्छ, म तिनलाई छाड्दिनँ, केही उपचार गरेर जडमूलसहित ओखाल्छु। मुकुन्द दास भन्छन्, त्यहाँ जर्गापन्थी खुब छन्, ती धनी बाबाको पन्थी हुन्, यिनको खुब साख छ। तब श्रीजी भन्नुहुन्छ, तिमी त्यहाँ गएर कुरा गर र मलाई पनि बोलाऊ। मुकुन्द दास र मुकुन्द चन्द हिँड्छन्। बाटोमा भिल्लाले आक्रमण गर्यो, तर भागेर छुटे। उदयपुर पुगेर लादु मसानीसँग भेटे अनि श्रीजीलाई ल्याउने बारे विचार विमर्श गरे। त्यस समय वनमाली दास खम्बातबाट आए अनि साथमा रमाबाई र गोदावरी पनि थिइन्। मडानबाट साथीहरू आए। वेद कतेबमा चर्चा भयो। श्री बाईजी आगरामा रहनुहुन्थ्यो। श्रीजी श्री बाईजीलाई लिएर साथी आउनुभयो। त्यहाँ साथीहरूको भेला भयो। लादु मसानीले बस्ने ठाउँ दिए। लादु साथमा आए अनि उनका भाइले पनि सेवा गरे। मडानका साथीहरू पनि आए। चर्चा हुन लाग्यो। श्रीजीको दर्शन पाएर साथीहरू खुसी भए। त्यस समय दुई राजपूत हवेलीमा आए र केही पहिचान भयो। यहाँ दिल्लीमा साथीहरू 4 महिना सुल्तानसँग लडे अनि श्रीजीलाई लेखे कि यहाँ शरीयतसँग लड्दैछौँ, केही नगरिकन इमान आउला जस्तो छैन। हामीले भलीभाँतिले हेऱ्यौँ, यिनमा इमान छैन। अब हामी जे आदेश हुन्छ त्यही गर्नेछौँ। श्रीजी जवाफ लेख्नुहुन्छ, अब उठेर आउनु, धनीको आदेशमा यिनलाई दण्ड हुनेछ। पत्र लिएर शेख बदल दिल्लीमा आए र सुनेर दिलमा प्रसन्न भयो। लालदास भन्नुहुन्छ, हामी शेख इस्लामलाई गएर छुट्टी माग्छौँ। काजीले भन्यो, म कुरा पुर्याउने छु, पर्सि आउनु। एक दिन छाडेर सुल्तान कहाँ लिएर गयो। इस्लामले भन्यो, यी त्यही मोमिन हुन् जसले कुरा गरे, इमाममा इमान राख्छन्। सुल्तानले 3 फेरि हेऱ्यो अनि भन्यो, हे ईश्वर, यिनलाई दया गर। सुल्तानले 100 खर्च पनि दिन लगायो। साथीहरू उदयपुर पुगे अनि श्रीजीसँग कुरा भयो। लक्ष्मण, भीम, श्याम दास, खिमाई, गरिबदास, लालबाई, श्यामबाई अनि रामराय यी सब आएर श्रीजीको कदममा लागे। उदयपुरमा चर्चाको पुर भयो र पुरा कुरा सबतिर फैल्यो। मानिसहरू दरबारमा पनि कुरा पुर्याउँथे र राणाले कुरा सुन्यो। केही भन्थे यो त महान साधु हो, अनि कोही भन्थे यो त मोमिन भेष गर्छ, ठग हो। कोही भन्थे यो सुल्तानले पठाएको मान्छे हो। राणाले हेरविचार गर्न पण्डित पठायो र भन्यो, त्यहाँ कस्तो चर्चा हुन्छ सबै आएर सुनाउनु। अनि तिनलाई 40 प्रश्न भागवतको अनि 15 प्रश्न वेदान्तको दिएर पहिचान गर्न लगाइयो। तर यी पेटका लागि काम गर्नेहरूबाट केही पनि उत्तर आएन। भन्छन् यो त नराम्रो बैरागी रहेछ, यसले रोजगार छिन्छ, यसैले मिलेर निन्दा गर्न लागे। श्रीजी भन्नुहुन्छ, यो ब्राह्मणको कुल नै यस्तै हो। ब्रह्माले गर्भमा छँदा स्तुति गरे, तर कृष्ण प्रकट भएपछि भुले। ऋषिहरूले हवन गरे, यिनका पत्नीहरूले शोभा लिएर कृष्णलाई भोजन पठाए। अर्का भृगुले परीक्षा लिन भनेर भगवानको छातीमा लात हाने, यिनमा केही शुद्धि छैन। एक दिन राणा तलाउमा गयो। श्रीजी श्री बाईजीको साथमा हिँड्दै थिए। त्यस समय हवेलीमा चर्चा हुन लाग्यो। चर्चामा साधुको अवगुण बारेमा हिसाब हुँदै थियो। खण्डनी खुब भयो अनि श्रीजीले ज्ञान दिनुभयो। श्रीजीले सबलाई भेष बदल्न लगाएर कानमा मुन्द्रा लगाउन लगाउनुभयो अनि सब सामग्री फकिरीको गर्न आदेश दिनुभयो। पहिले रोई धोई गरेर राजी भए, पछि सब खुसीले कुद्न लागे। त्यस समय दयाराम, चञ्चल, गङ्गाराम अनि बनारसी पनि आइपुगे। सुरतबाट चतुर्भुज पनि आए अनि अन्य साथीहरू आएर हातमा सुम्पे। त्यहाँ एक व्यापारी इनायत खान थिए अनि केही पठानहरूले आएर पहिचान गरे। अबल खानले मार्गमा दर्शन पाए। जो घोडामा सवार थियो उसले नूर मोहम्मदसँग सोध्यो, यी फकिरहरू को हुन्? यी दिनमा छन्, कुरानको ज्ञान राख्दछन् र धर्मको लागि कम्मर बाँधेका छन्। अब्बल खानले पहिचान गर्यो र आफ्नो अङ्गमा कोर्रा लगाउन थाल्यो। श्रीजीले साथमा राख्नुभयो। त्यस समय पटको चर्चा हुँदै थियो। केही पठानहरू दर्शन गर्न लागे र भन्न लागे, केही प्रश्न गर्नेछु। परवरदिगारमा यही यदि मोहम्मदको कलाममा बोल्दछौ त तिम्रो हुनेछौ। श्रीजीमा जोस आयो।
कि म र मोहम्मदको बीचमा को आयो? अब्बल खानको आत्मामा पनि जोस आयो अनि सब विदा भएर गए। एक दिन किरन्तन भइरहेको थियो। राणा दर्शन गर्न आयो। मुख लुकाएर टाढै बस्यो र रासविहार लीला हेऱ्यो। यिनको अङ्कुर यति नै थियो, त्यति नै फल पाए। बडी पत्र छोटी पत्र भनिन्छ नि, यो नै वास्तवमा यो नै हाम्रो जिउने कला हो। यसमा भएको कुरा सबै मान्यो भने सबै मायासँग मजासँग लड्न सकिन्छ। आज 19औं दिन लालदास महाराजले कस्तो चौपाई लेख्नुभयो?
हिजोकै छोटी पत्रको अब निरन्तर दिनुहुन्छ। कहानीमा दिल्ली छोडेर उदयपुर जानुहुन्छ। खुब खुसी भएर पत्रमा देखाउनु खुब ओज, मोहम्मद ईसा इमामको देखाउनु सब खोज, सबको तत्त्व देखाएर नम्र भई रोएर नलेख्नु, भन्नु सत्य सत्य लेख्छौँ हामी। जो कोही व्यक्ति तिमीलाई त्यता दिन्छ त दुःख, त्यसको अभिमान नष्ट गरेर दिनेछु त्यता सुख। अथवा कोही साथमा उल्टा भएर दिन्छन् कष्ट, तब तिमी मलाई लेख्नु बाँधेर गर्नेछु नष्ट। हामी जो भेष बदलेर गएका छौँ बीच दरबार, त्यो त उल्टोलाई सिधा गर्न तर्फ परवार दिगार। मुसलमानसँग नडराउनु श्रीदेवचन्द्रजीले गरे परीक्षण, खोजिरै बाईको वासना जाने साथ जान्दछन् त्यो क्षण। जाति भेष तिमीले राख्यौ श्रीदेवचन्द्रजीले गरे अन्त, तर यो कुरा प्रष्ट गरेनन् अब जान्नेछन् फिरका सब। अब हामी राजीको आज्ञाले बताउँछौँ 14 लोकमा, विकार सारा विश्वको मास्नेछौँ सब शङ्का त्यहाँ। यस्तो पत्र जो लेखेर तिनलाई उठाएर राख, चार वचन यस प्रकारको त्यस्तै त्यसमा राख। त्यस्तै नै त्यस पत्रमा लेखेर पठाऊ तिमी, जसलाई जुन सुहाउँछ त्यस्तै लेख तिमी। त्यस्तै नै बिहारीजीलाई नागजी अखैलाई नवतनपुरी पठाउनु हेर्नु जवाफलाई। हेरौँ बिहारीजी के लेख्छन् लिनु चाँडै नै जवाफ, यी पत्रहरू लेखेर दुरुस्त गर्नु सब किताब। तिमी केसरी सिंह हौ त्यसमा छ पङ्खा तारतम्यको, कसैलाई चाकरी नगर्नु पत्र पठाउनु हालको। पत्र पठाउँदै गर्नु लिनु खबर तिनको, कोही कुरा लुकाउन चाहे जानकारी हुन्छ सबको। जो जस्तो छन् त्यस्तै नै लेख्नु तिनलाई वचन, जसरी आगोको अगाडि मैन पक्ले समान। फेरि दयारामका भाइहरू आई अगाडि दरबार, कुरा यस्तो गर्न लागे दिनेछौ रुपैयाँ 4000। जो यिनलाई मारियो यस्तो सुनावस् मेरो कान, हाम्रो इज्जत जानेछ यो हुनेछ मुसलमान। त्यस कारण तिनलाई मानिन्छ गोविन्द भेडा यहाँ, मार्न खोज्छ भाइलाई पैसा दिएर यहाँ। आफ्नो इज्जतको लागि सबमा यही छ स्वार्थ, गोविन्द भेडा यस प्रकारको राख्नु मनमा अर्थ। यस्तो हुन्छ स्वार्थी गोविन्द भेडा 14 लोकमा, यो त एउटा दृष्टान्त हो नलिनु शङ्का मनमा। तिमी विज्ञ शिरोमणि छौ भुल्ने छैनौ तिमी, सब कुराको बोझ उठाउनु दायित्व अनि तिमी साथीमा सरदार छाती उचालेर भन वचन। वेद बन्धन मर्यादा सबलाई तोड्छन् मोमिन, लोकलाज छाडेर मोर्चामा बस्यौ एक साथमा, सब साथ मिलेर बस्यौ तिमी एक ठाउँमा। तिमी यिनबाट अलग नहुनु अन्यथा लज्जित हुनेछ, पछि भन्ने छौ भनेनौ यसमा सङ्केत मिल्नेछ। अब अनुकूल देख्नेछु तब म ल्याउनेछु बोलाएर, यहाँ बोलाउनु मलाई बस्नेछौ साथ मिलेर। सरसल्लाह नगरिकन नगर्नु केही काम, सब परामर्श गर्नु हेरेर आफ्नो धाम। म तिम्रो पत्रको गर्नेछु फेरि विचार, जब तिमी जवाफ लेख्छौ तब जानेछु बाहिर। हाँसी खेली हर्षले बाँधनेछौ तिमी कम्मर, तिमी लिनु बोझ उठाई रहनु दृढ गरेर। यदि यो शरीरको बिछोड भए दुई दिन, भित्रको दृष्टान्तले गर्नेछ मार्ग प्रदर्शन। त्यसकारण भीम भाइको लिनु खबर उदयपुरमा, अहिलेसम्म सम्झेनन् केही गर्नु छ तिनमा। तिनीबाट अरूले के जान्दछन्, निन्द्रा लागेको छ जोड। यो त राजीको आदेश जो कसरी फेर्छन् मोड। त्यसकारण भीम भाइ यी हाँसोका पात्र हुन्, कोही हुँदैनन् जागृत बिना आदेश न उपाय छन्। अनेक प्रकारका मोहजल नयाँ नयाँ उठ्दछ तरङ्ग, यसमा जो सावधान छ त्यही हो धनीको अङ्ग। म त छु यस समय सुन्दर साथमा मोल छ, त्यसकारण तिम्रो आत्मा मसँग हुँदैन अलग। यो त निश्चय जान्नु जो गर्छ विश्वास परमात्मामा, आफै जरुर सम्हाल्नु बोझ आयो शिरमा। यहाँको जो यथार्थ शेख बदल भन्छन् आएर, त्यसलाई सत्य मान्नु सुन्नु ध्यान दिएर। शेख बदल जब आए मलाई भयो खुब सुख, हामी जब मिल्नेछौँ तब हाँसेर भाग्नेछ दुःख। मलाई खुब हर्ष छ सब सुखमा रहनु तिमी, जागनीको दिन नजिक छ धन्य लाल बाई तिमी। तिमी सुरवीर भई काम गर्यौ राख्यौ अगाडि कदम जहाँ, शेख बदल आउनेछन् हुनेछ सुख आत्मामा। सुख समाधान आनन्दको लेख्दै रहनु पत्रमा, सब साथको प्रणाम भन्छन् लाल बाईमा। महामती भन्छन् हे साथजी यो हो पत्रको सत्यता, अब बयान गर्नेछु दिन जो छ क्यामतका।
कामा पहाड भएर आए बीच अमेरमा, एक दुई दिन रहेर आए फेरि सागानेरमा। थिए मुकुन्द दास उदयपुरमा, फेरि आए सागानेरमा। त्यहाँ चर्चा गर्न लागे सुने घोर लडाई बारेमा। तब त्यहाँबाट हिँडेर आइपुगे आमेर, साहेबजीको खबर सुनेर फेरि आए सागानेर। त्यहाँबाट बाटोमा शेख बदल भेटिए, तिनीसँग हिँडेर मावासीको क्षेत्र आए। तिनले मार्न खोज्दथे पैसा कमरमा कसेर, डर लाग्यो खुब नै भागे त्यहाँबाट फर्केर। त्यहाँबाट आए पुरमा, त्यहाँ एक दोकानमा श्रीजी साहेब त्यही थिए बसेका एक खाटमा। छबिल दास उभिएका अनि मुचकुन्द नाम, दुवै दुखी देखिन्थे, ज्वरोको प्रकोप थियो त्यस ठाम। घरमा पैसा थिएन किन्न केही बजारमा, पहिचान गरे शेख बदलले लागे सिधै कदममा। मुकुन्द दास आई मिले थियो रुपैयाँ 104, सामान मगाए बजारबाट चल्यो यसरी व्यवहार। थियो पैसा शेखको खल्तीमा रुपियाँ 103, उनले पनि अर्पण गरे चर्चा भयो भयो ए किन। परामर्श भयो रातमा मुकुन्द दासको साथमा, मुकुन्द दासको मनमा भयो अति खेद दिलमा। श्रीजी साहेबजीको मनको लागे कुरा सोधन, हेरौँ कस्तो सल्लाह दिन्छन् जो दुःख भो मोमिनमा। तब श्रीजी साहेब भन्छन् अब छाड्दिन यिनलाई, अनि उपचार केही गरेर जडमूल ओखाल्छु तिनलाई। खुब जोड थियो हिम्मत साहेबजीको मनमा, अब कहाँ नै जान्छन् र विचार भन तिमी ममा। यहाँ जर्गा पन्थी खुब छन्, त्यहाँ मानिस मिल्छन् लाख, धनी बाबाको पन्थ हो यिनको छ खुब साख। यो जो कुरा सुनेर आदेश गर्नुभयो मुकुन्दमा, तिमी गएर कुरा गर बोलाऊ मलाई त्यहाँ। मुकुन्द दास मुलुक चन्द हिँडे त्यहाँबाट जब, भिल्लाले गर्यो आक्रमण भागेर छुटे तब। मुकुन्द दासले विचार गरेर आइपुगे उदयपुर, गए लादु मसानी कहाँ श्रीजीको चिन्ता गरेर।
तिन कहाँ गएर कुरा गरे श्रीजी साहेबको मिलाप, विनय गरे तिनीसँग बोलाऊ आफै अब। यस समय वनमाली दास खम्बातबाट आइपुगे, राम बाहिर गोदावरी पनि तिनको साथमा थिए। कुराकानी गरे यिनले दिए तन मन धन, मेला मोमिनको हुँदै गयो खुसी भयो मन। श्री बाईजी अनि साथी आग्रा सहरमा रहे, मुकुन्द दास आइपुगे तिनले खबर ल्याए। लादु मसानी आए बीच दिन इस्लाम, तिनले बोलाए सबलाई दिए बस्ने ठाम। तब श्री बाईजी बोलाए अनि गए उदयपुर, साथी सबै सँगै हिँडे भयो मायाको स्वर। लादुका भाइ धाएर आए उत्रे यिनको घरमा, आदर भाव गरे यिनले गरे खुब सेवामा। फेरि लादु मसानी कहाँ मुकुन्द दासले दिए खबर, तिनीसँग कुरा भयो दिलमा भयो असर। तब तिनले हवेली दिए उत्री त्यस ठाउँमा, त्यहाँ चर्चा हुन लाग्यो भयो कुरा मात्र धनीमा। नयाँ मण्डान भएर आए साथ बीच इस्लाम, भयो वेद कदेवमा चर्चा यसरी भयो आराम। यहाँ चर्चा हुन लाग्यो जहाँ तही भयो खबर, सब दर्शनलाई आए चर्चा सुन्नको रहर। आफ्ना साथका मानिसहरू चित्त भयो सन्मुख, दर्शन श्री साहेबजीको पाए जो खुब सुख। दुई राजपूत हवेलीमा तिनले सुनेर वचन, तिनलाई तारतमको भयो केही पहिचान। यस नूर मोहम्मदसँग भयो कुराकानी, भावमयी चर्चा सुनेर सुने राम्रो मानी। एक सैयद जनता आएथे सुने चर्चा धनी धाम, चर्चा सुने निष्ठाले हेरे मोमिनको काम। अनि भिखु सोनी आए अनि राधा रुकमन, अर्का सुन्दर सोना आए मोमिनको कदम। यहाँ मया राम वसुदेव अनि सुखदेव दरासरी, यी आए साथमा श्री राजले दया गरी। यहाँ जगिसा अमोला यहाँ आए कति साथ, चर्चा उत्सव गर्दथे धनीले समाते हात। यसरी 4 महिना भयो साथ लडे सँग सुल्तान, तिनले बिन्ती गरे लेखे यस्तो पहिचान। यहाँ शरीयतसँग लड्दैछौ हेर्दैछौ आँखाले निदान, अब केही नगरिकन आउँदैन यहाँ इमान। हामीले भलीभाँति गर्यौँ यिनमा छैन इमान, सन्देश पनि फर्काइदियो सुन्दैन आदेश सुभान। अब हामी मार्ग हेर्दछौँ जो हुन्छ हामीलाई आदेश, त्यसअनुसार हामी गर्छौँ जस्तो लेख्नुहुन्छ सन्देश। तब पत्र लेख्नुभयो तिनलाई उठेर आओ यहाँ, यिनलाई दण्ड हुनेछ धनीको आदेशमा। पत्र शेख बदल ल्याए दिल्लीमा मोमिन बीचमा, सुनेर खुब सुख भयो भयो प्रसन्न दिलमा। गएर शेख इस्लाम कहाँ हामीलाई छुट्टी देऊ, हामी जान्छौँ आफ्नो ठाउँ हामीलाई आदेश देऊ। तब काजीले भन्यो म कुरा पुर्याउनु छु राजमा, तिमी पर्सि आउनु सुनाउँछु साथमा कानमा। तब एक दिन बीच छाडेर लिएर गयो जहाँ सुल्तान, सुल्तानको अगाडि उभायो आफै गर्न लाग्यो बयान। यी बिदा माग्दछन् जान्छन् आफ्नै ठाउँमा, यी त्यही मानिस हुन् लडाइँ गरे शरीयतमा। तब काजीले भन्यो त्यही मोमिन उस दिन तिमीसँग जसले कुरा गरे जो राख्छन् इमान मोमिन। हेऱ्यो सामने सुल्तानले तिन बेर फेर फेर, शिर झुकाई जो हेऱ्यो ईश्वर यिनलाई दया गर। 100 रुपियाँ खर्च भन्यो तिनलाई जो देऊ, शीघ्र दौडेर ल्यायो मोमिन तिमी ल्याऊ। जब बिदा दियो सुल्तानले तब राजी भए मोमिन, बिदा भएर हिँडे तिनी र 1-2 दिन। आइपुगे उदयपुर कुरा भयो श्रीराज, भेष बदलेर सामिल भए भए धर्मको काज। एक लक्ष्मण भीम भाइ श्यामदास खिमाई, श्यामल दास गरिब दास अनि सँग लाल बाई। श्याम बाई राम राय यी आइपुगे कदममा, मिलेर नै सुख पाए यिनले सुम्पे आत्ममा। यस समय उदयपुरमा भयो चर्चाको पुर, दर्शन राजको जो भयो प्रकाश फैलियो भरपुर। आहेडका साथी जो आए अनि जो मोटी बाई, हाँस विनोद राजसँग खबर राजको पाई। राणाले कुरा सुन्यो आफ्नो दरबारमा, सधैँ मानिस आई भन्थे प्रशंसा अनि निन्दामा। कोही भन्छन् ठुला साधु यिनको दृष्टि महान, कोही भन्छन् यो ठग हो यिनले वेश गरे मोमिन। कोही भन्छन् मुसलमान हो पठायो जो सुल्तान, तिमीलाई मुसलमान बनाउन भन्छन् बिना पहिचान।
कोही भन्छन् कुरान पढ्दछ, कोही भन्छन् वेद कतेब। यस कारणले राणाको अगाडि बताए दोष अनेक। राणाले पण्डित पठायो हेर तिमी जो गएर, कस्तो चर्चा हुन्छ त्यहाँ सुनाऊ सबै आएर। तिताए पेटको लागि आउँदैन केही काम यिनलाई, हेरेर खुब चर्चा भन्छन् के जवाफ दिनु राणालाई। अनि 40 प्रश्न भागवतका 15 वेदान्तका सुनेर यिन प्रश्नको हामीलाई बताऊ पहिचान गरेर। जवाफ आएन तिनलाई सकेनन् उत्तर दिन। तब सब मिलेर विचार गरे लागे चिन्ता गर्न। यो त नराम्रो बैरागी यसले छिन्छ रोजगार, यिनको निन्दा गर्नुपर्छ अब मिलेर खबरदार। ब्राह्मण त ब्रह्माका सन्तान हुन्, ब्राह्मण त ब्रह्माका सन्तान हुन्। जब गर्भमा गरे स्तुति फेरि आए परीक्षा गर्न भुलावनी दिलमा धरी। गर्भमा पहिचान भयो भुली गए अनि बाहिर, त्यही भुल आजसम्म सम्म भयो प्रकट। दोस्रो यी जुन ऋषिश्वर गर्दथे कर्म हवन, अन्न मागे तिनीसँग तिरै कर्ममा मगन। जाने यिनको स्त्रीले भयो शोभा तिनमा, आजसम्म ब्रह्माण्डमा चर्चा हुन्छ मोमिनमा। भृगु यिनी भन्दा ठुला भगवानको छातीमा मारे, यी तिनैका सन्तान हुन् त्यसै माफिकले ब्रह्म जाने। यी गएर राणाको अगाडि लागे निन्दा गर्न, यो बैरागी छैन कामको मुख पनि हेर्न हुन्न। जस्तो उसको अंकुर त्यस्तै आयो बुद्धि, त्यसै कारण राणामा भएन केही शुद्धि। यस प्रकारले एक दिन राणा गयो तालमा, श्री साहेबजी हिँड्दै थिए श्री बाईजीका साथमा। श्री साहेबजी हिँड्दै थिए श्री बाईजी साथ सेवामा। त्यहाँ गएर एक हवेलीमा डेरा गर्नुभयो त्यही, लोक आउँथे चर्चामा भयो खुब आनन्द यही। यस समय साथको अवगुणको जो हिसाब गर्न लागे, खुब भयो खण्डनी खुब ज्ञान दिन लागे। भेष बदल्न लगाए सबमा, मुन्द्रा लगाई कानमा, अनि सामग्री सब फकिरीको दिनुभयो मोमिनको हातमा। रोई धोई राजी भए, नाचे कुदे खुसी भए, हटाए आफ्नो अवगुण परमात्माको जोशमा रहे। यस समय दयाराम चञ्चल अनि गङ्गाराम अनि बनारसी आए आइपुगे यस ठाम। सुरतबाट मोहन चतुर्भुज आएर लागे चरणमा, अन्य साथी आए अनेक तिनले सुम्पे आत्मामा। एक थिए पठान व्यापारी इनायत खान यिनको नाम, दूसरा मुराद खान अब्दुल नबी त्यस ठाम, अर्का अलाद खान अनि अर्का यार खान, इलायास खान अबाबकर मिहिन भयो पहिचान। उस्मान हसन खान अनि अहम अनि मोहम्मद खान, यी आए दर्शनलाई अब्बल खानको भो पहिचान। दर्शन पाए मार्गमा थिए घोडामा सवार, यी हिँडिरहेथे अगाडि बैरागी थिए खबरदार। अब्बल खानले सोध्यो जो थिए नुर मोहम्मद, मलाई खबर देऊ तिमी बैरागीको बयान सब। मलाई बताऊ तिमी नत्र तान्ने छु दामन यहाँ, यी को हुन् कहाँबाट आए कस्ता फकिर हुन् यहाँ। तब नुर मोहम्मदले भन्यो यी छन् मार्ग दिनमा, छ ज्ञान कुरानको बाँधे कम्मर धर्म काममा। यो त खुदामा यकिन थियो सुन्दामै राख्यो इमान, आयो यहाँ दर्शन गर्न गर्यो आफ्नो पहिचान। कोर्राले आफ्नो हातमा लिएर हिर्कायो आफ्नै अङ्गमा, तब रोक्नुभयो श्री राजले आऊ बस मेरो साथमा। त्यहाँ पटको चर्चा थियो लेखाउँदै बसेथे श्री राजा, मुकुन्द दास रेखदेख गर्थे बसेका यस काज। आए पठानहरू मिलेर गर्नलाई दर्शनमा यहाँ हुन लाग्यो जब चर्चा सोध्छन् प्रश्न परवदिगारमा। यदि तिमी बोल्दछौ त मोहम्मदको कलमा, तब हामी तिम्रो हुनेछौँ यही थियो चाहना। आयो आवेश समय श्रीजीमा आयो जोस, मेरो र मोहम्मदको बीचमा को आयो भो अफसोच। अब्बल खानको आत्मामा आयो जोस खुब जोड, जोसदेखि भयभीत भए गर्न लागे स्वर। तब उठेर खडा भए बिदा मागे सबले, घरमा आएर खलबल गरे निन्दा गरे तिनले। एक दिन किरन्तनमा राणा आयो गर्न दर्शन, मुख लुकाई टाढै बस्यो रासलीला बिहार हेर्न। यति नै थियो अंकुर त्यतिले यिनले फल, आज्ञा जति थियो त्यति रह्यो त्यति नै भयो निर्मल। यसको दिलमा शङ्का थियो गर्थे विश्वास अब्बल खान, तिनलाई व्यङ्ग्य गरी भयो यसको पहिचान। यस समय अमराजी भाइ पहिले राख्दथे मान, रामसिंह गङ्गाको घरमा रहन्थे।
भयो यिनमा केही पहिचान। अर्का भोगी दास जो यी गर्न दर्शन आए, मिठो लाग्यो चर्चा यिनलाई परवदिगार पाए। महामती भन्छन् हे मोमिन यो तलाउ गर याद, फेरि भन्छु उदयपुरको जो बीतक सब साथ। उदयपुरमा यति बीतक भयो आज। प्रणाम।
पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पीवजी।
हम जैसी तुम जीन करो पिया, तलफ तलफ जाए जीव जी।
जीवड़ा तो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास जी।
तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूँ पिया, जो कोई दूसरा हो जी।
सब विध पिया जी समरथ, दिन रैन जात रोए रोए जी।
जन्मांधे जो हम होते पिया, सो तुम देखते की जी।
जब तुम आप दिखाओगे पिया, तब देखूंगी नैनन भर जी।
ए पुकार पिया सुन के, ढील करो अब जीन जी।
छन छन खबर लीजियो पिया, मैं अर्ज करूं दुल्हीन जी।
एक अर्ज मैं तो करूं पिया, जो आड़ी भई अंतराय जी।
सुआड़ी अंतराय ताली के पिया, दुल्हा लीजे कंठ लगाए जी।
कंठ लगाइए कंठ सो पिया, कीजिए हास विलास जी।
वारन जाए श्रीन्द्रावती पिया जी, कदमों राखो पास जी।
तुम दुल्हा मैं दुल्हिना पिया, और न जानो बात जी।
इसक सो सेवा करूँ पिया, सबंगो साक्षात जी।
सदा सुखदाता धाम धनी मैं, कहाँ कहूँ इन बात जी।
श्री महामती युगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात।